बिधिशास्त्र। बिधिशास्त्र भनेको कानुनको ज्ञान, दर्शन वा सिद्धान्त हो। यो कानुन के हो, यसको उत्पत्ति कसरी भयो, यसको उद्देश्य के हो र समाजमा यसले कसरी काम गर्छ भन्ने कुराको गहिरो अध्ययन गर्ने शास्त्र हो। यो शब्द ल्याटिन भाषाको जुरिस्प्रुडेन्सियाबाट बनेको हो, जहाँ जुरिसको अर्थ कानुन र प्रुडेन्सियाको अर्थ ज्ञान वा सिप हुन्छ। त्यसैले यसलाई कानुनको आँखा वा कानुनको व्याकरण पनि भनिन्छ। बिधिशास्त्रले के अध्ययन गर्छ? बिधिशास्त्रले विशेष गरी कानुनको स्रोत, कानुन कसरी बन्छ जस्तै प्रथा, संसदले बनाउने ऐन वा अदालतको फैसला, त्यस्तै कानुनी धारणाहरू, अधिकार, कर्तव्य, दायित्व, स्वामित्व र कब्जा जस्ता आधारभूत कानुनी शब्दहरूको परिभाषा र व्याख्या गर्दछ। त्यसैगरी न्यायको अवधारणा, कानुन र न्यायबीचको के सम्बन्ध छ र समाजमा कसरी न्याय स्थापित गर्न सकिन्छ भन्ने कुराको पनि विश्लेषण बिधिशास्त्रले गर्दछ। बिधिशास्त्रका प्रमुख विचारधाराहरू। विभिन्न समयमा कानुनविदले कानुनले हेर्ने दृष्टिकोण फरक फरक राखे, जसलाई चार भागमा बाँडिएको छ। एक नम्बरमा छ प्राकृतिक विचारधारा। यसले कानुन ईश्वर, प्रकृति वा मानवीय विवेकमा आधारित हुनुपर्छ र नैतिकतासँग जोड्नुपर्छ पनि भन्छ। त्यस्तै दुई नम्बरमा अर्को विचारधारा छ विश्लेषणात्मक विचारधारा। यसले कानुन भनेको राज्य वा सार्वभौम सत्ता सम्पन्न निकायको आदेश हो भन्छ। यसमा नैतिकता भन्दा पनि कानुन जे छ त्यही हो भन्ने कुरामा जोड दिन्छ। अर्को रहेको छ ऐतिहासिक विचारधारा। यस विचारधाराले कानुन अचानक बन्ने होइन, यो त समाजको इतिहास, संस्कृति, प्रथा र परम्पराको विकासक्रमसँगै स्वतः निर्माण हुन्छ भन्ने धारणा राख्दछ। अर्को छ समाजशास्त्रीय विचारधारा। यसले कानुन र समाजको सम्बन्धलाई हेर्छ। कानुनको मुख्य काम समाजमा रहेका मानिसहरूका आवश्यकता र स्वार्थहरूबीच सन्तुलन कायम गर्नु हो भन्ने यसको मान्यता रहेको छ। अब बुझौँ बिधिशास्त्रको महत्त्व किन छ त? यसले कानुनका विद्यार्थी, वकिल र न्यायाधीशहरूलाई कानुनको अक्षर मात्र नभई त्यसको पछाडिको मर्म वा भावना, स्पिरिट अफ ल बुझ्न मद्दत गर्दछ। त्यसैगरी बिधिशास्त्रले कानुनहरू बनाउँदा, नयाँ कानुनहरू बनाउँदा वा पुराना कानुनहरूलाई संशोधन गर्दा बिधिशास्त्रले मार्गनिर्देशनको काम गर्छ।